खास खबर आज हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी यतिखेर गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 बसेरीमा छौँ। आज बसेरीमा धान दिवस मनाउन गइरहेका छौँ। विशेष त कृषि कार्यालय धादिङ, त्यसै गरी गङ्गाजमुना गाउँपालिका कृषि शाखाको संयुक्त यहाँ र अनि बसेरी कृषि समूहको त्रिपक्षीय संयुक्त साझेदारीमा अहिले हामी धान दिवस मनाउन गइरहेका छौँ। विशेष त बसेरीमा आज धान दिवस मनाउनका लागि सबैजना रेडी भएर आइसक्नु भएको छ यहाँका गाउँका, होइन सर? थोरै के छ, हाम्रो धान दिवस मनाइरहेका छौँ अहिले, होइन? आयोजना कसो के के सर र मलाई बताइदिनु सर।
यो कार्यक्रम त्रिपक्षीय सम्झौता बमोजिम कृषि विकास कार्यालय धादिङ अनि गाउँपालिका र यो बसेरी साना किसान कृषि सहकारी संस्थाको संयुक्त कार्यक्रम हो। यो धान दिवसको आजको माहौल राम्रै छ। हामी आज जम्मा भएका छौँ।
ल दर्शक महानुभावहरू, देख्न सक्छौँ अहिले धेरै के आमाहरू आउनु भएको छ। आमाहरू कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म अजिता दाहाल। मेरो घर चाहिँ यही गङ्गाजमुना 6 बसेरी साबीको वडा नम्बर 9। आज चाहिँ राष्ट्रिय धान दिवस, 23औँ राष्ट्रिय धान दिवसको अवसरमा गङ्गाजमुना गाउँपालिकाको धान पकेट क्षेत्र यो टारसिमले भन्ने ठाउँमा चाहिँ हाम्रो धान दिवसको कार्यक्रम सुरुवात भइरहेको छ।
हजुर।
यो धान पकेट क्षेत्र भनेर गङ्गाजमुना गाउँपालिकाले चाहिँ बसेरीको वडा नम्बर 6लाई साबीको यो के अरे गाउँपालिका वडा नम्बर 6लाई छुट्याएको थियो। सोही अन्तर्गत चाहिँ आज हामी यो धान दिवसमा उपस्थित भएका छौँ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ नेट चले लाइभ सेयर गर्नु। ए सेयर गरिहाल्छु। थोरै बोल्दै गर्नु त। अरू के छ यहाँको विशेषताहरू? विशेष कहिलेदेखि सुरु भयो? यता यतापट्टि आउनु त घाम।
यहाँ यो चाहिँ हाम्रो यहाँ धान दिवस मनाएको चाहिँ पहिलो पटक हो। दिनानुदिन यहाँका मानिसहरू चाहिँ एकदम पलायन भएका छन्। यहाँ चाहिँ एकदमै ठुलो 50औँ बिघा जति होला। यहाँ धेरै चाहिँ एकदमै तल तल चाहिँ जग्गाहरू एकदम बाँझो भइरहेको छ। अनि त्यो कारणले गर्दा नि गङ्गाजमुना गाउँपालिकाले चाहिँ यसलाई धान पकेट क्षेत्र बनाएको छ। एकदमै धेरै खेतीयोग्य भूमि छ, तर यहाँ दुःखदको कुरा सिँचाइको चाहिँ एकदमै अभाव रहेको छ। सम्बन्धित निकायले यसलाई चाहिँ विशेष पहल गर्नुपर्ने देखिन्छ। जनसङ्ख्या दिनानुदिन कम हुँदै गइरहेको छ र यो खेतीयोग्य भूभाग चाहिँ एकदमै बाँझो जग्गा, पर्ती जग्गामा परिणत भइरहेको हुनाले सम्बन्धित निकायले यो उत्पादन हुने ठाउँलाई चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। पलायन भएका युवाहरूलाई पनि फर्किएर यहीँ गर्न सक्ने वातावरण कायम गर्नको लागि चाहिँ सबै तवरबाट चाहिँ जुट्नुपर्ने देखिन्छ। त्यही हो, रमाइलो भइरहेको छ।
अब आगामी दिनमा के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ? यो अब यसपालि त होइन, यो सुरुवाती मात्रै हो, होइन?
हजुर, अब आगामी दिनमा चाहिँ विशेष त यो ठाउँलाई जनशक्तिकै अभाव रहेको छ। यो वर्ष मात्रै एउटा साबीको एउटा वडामा 50औँ हल बाँझो, जस्तो म साबीको वडा नम्बर 9मा बस्छु, यो यतापट्टिको लाबुटाढा गाउँमा यहाँ 50 हलभन्दा बढी चाहिँ यसपालि नै बाँझो थपिएको छ। प्रत्येक वर्ष यो चाहिँ बाँझो जग्गा थपिँदै जाँदा गाउँमा बसोबास गर्ने मान्छे छैनन्, युवाहरू चाहिँ सबै काठमाडौँ र देशभन्दा बाहिर रहेका छन्। त्योभन्दा पनि यहाँ चाहिँ अब यो एउटै मात्र खेतीमा निर्भर नरहिकन यहाँको हावापानीले, यहाँको मौसमले मा चाहिँ उपयुक्त हुने उत्पादनहरूमा चाहिँ विशेष जोड दिन पायो भने यसलाई चाहिँ के गर्न सकिन्छ कि भन्ने लाग्छ। त्यही हो, अब यत्रो धेरै खेतीयोग्य भूभाग हो।
हजुर, गङ्गा जमुना गाउँपालिकाको स्थानीय हुनुहुन्छ।
म गङ्गा जमुना गाउँपालिकाको स्थानीय।
गङ्गा जमुना गाउँपालिकाले कृषिमा के के गरिरहेछ, केही थाहा छ हजुरलाई अलिकति?
गङ्गाजमुना गाउँपालिकाले कृषिमा पछिल्लो समयमा लगानी त धेरै नै गर्नुभएको छ, तर लगानी अनुसार प्रतिफल के भइरहेको छ भने लगानी गरियो त्यो त्यहीँ तुइएर गएको अवस्था छ, त्यसलाई निरन्तरता दिएको छैन र त्यसको लेखाजोखा पनि भएको देखिँदैन। अब कुनै समूह मार्फत अथवा कुनै ठाउँलाई चाहिँ कुनै योजनाहरू दियो, फलफुलका बिरुवाहरू दियो, तर त्यसबाट के के उपलब्धि भयो, त्यो काम कति भयो भन्ने कुराहरू पनि निगरानी गर्नुपर्ने देखिन्छ। लगानी गर्नु मात्रै भन्दा त्यसबाट चाहिँ त्यो काम कतिको भइरह भन्ने कुरा पनि त्यसमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
भनेपछि आगामी दिनहरूमा सरकारले लगानी गर्दा अलिकति विचार पुर्याओस्, होइन?
हो, लगानी गर्नुपर्छ, तर त्यसलाई चाहिँ कतिको काम भइरहेको छ, त्यो प्रयोग भएको छ कि दुरुपयोग भएको छ पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हस्, दर्शक महानुभावहरू, हामी अहिले गङ्गाजमुना गाउँपालिका नि सर, लुगा फेर्नु त यहाँ आउनु त, टी सर्ट यहाँ छ।
यतिखेर हामी माइक टेस्ट, माइक टेस्ट। यतिखेर हामी गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 को बसेरीमा छौँ। अहिले बसेरीमा विशेष त अहिले गङ्गाजमुना गाउँपालिका कृषि शाखाको विशेष ल ल वडा अध्यक्षज्यू यहाँ पुरै झ्याट्ट बोकेर हिँड्नु भएको के हो कसज्यू, यो मोल हाल्नु पऱ्यो है। ल हेर्नुहोस् अध्यक्षज्यू हाम्रो रमेश सर चाहिँ यहाँ पुरै बिउ लिएर हिँड्नु भएको छ, मोल लिएर हिँडिरहनु भएको छ। सर अब हामी कहाँ बस्छौँ? थोरै गफ गर्ने, कहाँ गफ त? अब अगाडि बढ्दैछौँ। ल हेलो, ल बाजागाजा चलिरहेको देख्न सक्छौँ यहाँ। यहाँका विशेष त महिला समूहहरूले अहिले विशेष बाजा बजाइरहनु भएको देख्न सक्छौँ। विशेष महिला समूहहरू चाहिँ अहिले यसपालि 6 नम्बरको महिलाहरू एकदम सक्रिय रूपमा लागिरहनु भएको छ, देख्न सक्छौँ। ल अहिले हामी व्यवस्थापन मिलाउने तर्खरमा छौँ। ल बुवाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नारायण बहादुर कार्की,
यता फर्किनु त ट्याक्क। अनि हजुरको घर चाहिँ कता हो?
मेरो यहाँ गङ्गाजमुना गाउँपालिका वडा नम्बर 5।
अनि आज यसरी यो बाजागाजा सहित रोपाइँ जात्रा मनाउँदा कस्तो लागिरहेछ?
एकदमै हर्षोल्लास रमाइलो आइरहेको छ। हेर्नुहोस् है, यो अब यहाँभन्दा पहिला यस्तो कार्यक्रम थिएन, यस वर्षबाट सुरुवात भएको छ। यो आगामी वर्ष पनि भइरहोस्, राम्रो छ सर।
भनेपछि के छ त अब यो बाजागाजा बजाएर यस्तो गरिरहेछ, कतिको धान फल्ने ठाउँ हो? अब कृषि विकास कार्यालयले कस्तो गरिरहेछ त तपाईँहरूको गाउँठाउँमा?
अहिले पहिलाभन्दा त सर अहिले आएर कृषि विकास कार्यालयले धेरै कुराहरूको सुविधा दिइरहनु भएको छ। र यो भनेको चाहिँ त बेसी फाँट भन्छ सर, यहाँ त माथि लेक साइडमा हेरी त यहाँ त डबल त्रिपलै धान उत्पादन हुने फाँटहरू हो यिनीहरू।
अनि अहिले हेर्दाखेरि के छ, राम्रै फलिरहेछ कि? अनि मोलसोलको के कुन प्रयोग गरिरहनु भएको छ, कस्तो छ
अहिले त अब त्यो युरिया र डिएपी हो सर मल। अलिअलि किसानहरूले घरमा वस्तु बाख्रा पालेर त्योबाट पनि अलिअलि चलाउँछन्।
चलाउँछ है?
हजुर,
अनि यहाँका मानिसहरू कहाँ कहाँ बस्छन्? बढाए माथिकै हुन्?
प्राय भन्नाले सर अब यहाँ टोल टोलमा बसोबास त छ, तर अधिकांश ठाउँमा चाहिँ खेती गर्न पनि जग्गा बाँझै छ सर। बाँदरको कारणले र एउटा अर्को चाहिँ अब यहाँको युवाहरू सबै विदेश पलायन भएको कारणले गर्दाखेरि।
कतिपय ठाउँमा बाँझै छ है त,
हजुर, बाँझै छ सर। अब यही उँधोतिर जाने हो भने सबै चाहिँ पुरा काँसघारी, पहिला यहाँ जस्तै उत्पादन भइरहेको ठाउँमा अहिले पुरा काँसघारी भइरहेको सर, बाँझै छ।
बाँझो छ है। अनि बुवाको नाम के हो?
मेरो आनन्द न्यौपाने हो।
अनि के लाग्छ, पहिला त धेरै दुःख गर्नु होला यो ठाउँमा होइन,
ए बेसी खेती किसान गरेको।
अब अहिले धेरै ठाउँमा बाँझो छ है,
अहिले 8-8 मेलो बाँझो छ, 12 खेती गरेको छु।
अब के गर्दै हुन्थ्यो होला चाहिँ सरकारले, अलिकति केही छ?
अब युवाहरू छैन, अब बाँझो बस्ने होला सर। त्यो पनि
अनि यो आज यस्तो रमाइलो गरेर त के लागिरहेको छ, कस्तो लागिरहेछ?
रमाइलो त लागेछ, यो एउटा जग्गा रमाइलो गरेर भएन, अरू जग्गा बाँझै छ। के अरे आत्मा रमाइलो छैन।
बाँझो छ होइन, आत्मा रमाइलो छैन। एउटा गीत गाउन आउँछ चाहिँ तपाईँलाई?
गीत आउँदैन मलाई।
हो, कसलाई आउँछ ल असारे गीत आउने कोही छ? छैन होइन, महिलाहरूले गाउँछ होइन। ल देख्न सक्छौँ अहिले यहाँ रमाइलो भइरहेको छ। अनि यो बाजा कुराहरू न, बाजा हाम्रै गाउँको बाजा होइन त यो? ल सरसँग थोरै गफ हो है सर। सरको नाम?
मेरो रामकृष्ण ढकाल,
अनि हजुर कहाँ के गर्नुहुन्छ सर?
म शिवालय माविको शिक्षक।
शिक्षक हुनुहुन्छ।
हजुर,
भनेपछि आज धान दिवस मनाइरहँदा कस्तो लागिरहेछ सर? यो
अब हाम्रो यसपालि मौसम त अब 15 असार करिब जान लागिसक्यो, तर पनि बर्सात कम भएको कारणले गर्दा प्रशस्त मात्रामा रोपाइँ हुन सकेको छैन। तैपनि अब पानी भएको ठाउँहरूमा अब किसान दुःख सुख गरेर रोपाइँ भइरहेको छ। यसपालि अब हाम्रो वडा अध्यक्षज्यूले एउटा धान दिवसको कार्यक्रम भोलि भए तापनि भोलि अब तिथि नमिलेको कारणले गर्दा आजै धान दिवस मनाउने उद्देश्यका साथ आज 14 असारको दिनलाई चाहिँ धान दिवस मानेर आज हामीले बृहत रूपमा चाहिँ अब व्यापक उपस्थितिमा अब पत्रकार लगायत अब यहाँको अब बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी, महिला समूह, आम कृषक लगायत सम्पूर्णलाई निम्तो गरेर चाहिँ आज चाहिँ व्यापक रूपमा एकदम रमाइलो साथ हाम्रो यहाँ कार्यक्रम भइरहेको छ फाँटमा। हाम्रो अब आज मूल आएर 15औँ धान दिवस, यो हाम्रो धान दिवसमा अब बसेरीको धान हाम्रो सान भन्ने एउटा मूल नाराका साथ आज कार्यक्रम भव्यसँग भइरहेको छ। यहाँहरूको उपस्थितिले पनि यो कुरालाई चाहिँ थप प्रमाणित गरेको मलाई बुझेको छु।
कतिको उचित लाग्छ? यसले निरन्तरता पाउनुपर्छ कि पर्दैन होइन? अझै सुधार्नु पर्ने कुराहरू के छन्?
अब विशेष गरी अब विशेष सुधार पनि कुरा भनेको तपाईँको हाम्रो यहाँ बेसी अब सिँचाइको अभाव हो। अब हाम्रो आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था छ। अब यहाँ सिँचाइको राम्रो व्यवस्था हुने भए फाँट गरी सिधै रोपेर अहिले अब हजुरले देख्नु भएको छ, हाम्रो यहाँ फाँटमा चाहिँ अहिले पनि अब रोपाइँ एकदम न्यून मात्रामा भइरहेको छ। अब 5-10% रोपाइँ भएको होला, तर अब जग्गा अहिलेसम्म रोप्नु पाएको छैन पानीको अभावले गर्दा। कतिपय जग्गाहरू बाँचिसकेको छ। अब मेन पावरको कारणले गर्दाखेरिमा, पानीको अभावले गर्दाखेरिमा अब कृषि औजारको कारणले गर्दा अब जग्गा बाँझिँदै गने क्रम बढ्दो मात्रामा छ र बसेको सन्दर्भमा हेर्दाखेरिमा। तर पनि अब टाइममा राम्रो राम्रो किसानहरूले सुविधा पाउने, अब ट्र्याक्टरको सुविधा, अब कृषि सामग्रीको सुविधा, मेन पावरको सुविधा भयो भने अझै पनि कृषिमा मान्छेलाई आकर्षित गरेर यो बाँचेको जमिनलाई फुटाएर थप अब किसान खेती प्रणाली अझ हामीले चाहिँ व्यापक रूपमा अघि बढाउन सक्यो भने अब मान्छे यही पेसामा आश्रित भएर आफ्नो जीविकोपार्जन गर्नलाई सहज हुन्थ्यो भन्ने लाग्छ।
कतिको सम्भव छ? यहाँ वडाज्यूले नै अस्ति कुरा गर्नुभएको थियो बसेरीको छुट्टै ब्रान्डको चामल बनाउने होइन, यसलाई चाहिँ व्यापक रूपमा अलिकति यहाँ उत्पादनलाई बाहिर बजारीकरण गर्ने भन्ने कुरो गर्नुभयो, यो सम्भव छ?
सम्भव छ, किन भन्दा अब हामीले अब यो अहिले हाम्रो अब प्रदेश सरकार, त्यसपछि पालिका, वडा सरकार, अब हाम्रो यहाँको अब भनौँ न सम्बन्धित अब यहाँ किसानहरूको अब जुन अब सक्रियतामा उहाँहरूको सहयोगमा अब हाम्रो बसेरीमा अब तपाईँको अब तोरी मिल ल्याएको छौँ, अब हाम्रो धान मिल पनि ल्याएको छ होइन। अब त्यो उद्देश्य ल्याएको सर। अब यहाँको धानलाई चाहिँ अब ब्रान्डिङ गरेर अब तपाईँको बजारको खोजी गर्दै अब चामल बेच्ने उद्देश्य साथ यो गरेको यो सम्भव छ। किन भन्दा अब यहीकै कमी अझै सुधार्नु पऱ्यो। यो गऱ्यो भने यहाँको किसानलाई अझै पनि प्रोत्साहन मिल्नेछ। यहाँ किसानले चाहिँ अब अझै राम्रो खेतीपातीमा उनीहरू चाहिँ अब होसियार काम गर्नेछन्। त्यो बजार व्यवस्था नभएर किसानलाई चाहिँ यो खालको चाहिँ कुनै सुविधा नभएर नि यो भएको। अहिले सुविधा हुने हो भनेदेखि अब यो काम गर्ने सम्भव जति भए पनि देख्छु म चाहिँ।
अनि कति के लाग्छ, अब धेरै कुराहरू बाँच्यो होइन, मान्छेहरू विदेशिएका छन् होइन, अब खेतहरू बाँझे छन्, अब यसलाई अलिकति केही गर्नलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ पालिकाले, अब केन्द्रीय सरकारदेखि लिएर?
पालिकाले यो भन्दा पनि पालिकाको त्यति अब आर्थिक रूपमा त पालिका त्यति ठुलो त हुँदैन, तर केन्द्रीय सरकारले चाहिँ सोच्ने हो भनेदेखि अब तपाईँको जति पनि यो जग्गा काम गर्ने भनेको मेन कुरो अब युवा शक्तिले हो। युवा शक्ति सबै पलायन भएर विदेशिएको छ, देशमा रोजगार छैन, उनीहरूलाई उद्योग धन्दाहरू छैन, भइकन बन्द भइसक्यो होइन। विभिन्न कारणले गर्दा बन्द भएको छ नि। उद्योग धन्दा खोलाउने, विदेशीको युवाहरूलाई देशमा रोजगारको व्यवस्था गर्ने भनेदेखि उहाँहरू देशमा फर्किएपछि अब यो बाँझो जग्गाहरू पनि फुट्न सक्छ होइन। त्यस कारणले गर्दा अब यो क्रम बढ्दो छ, यसलाई घटाएर सबै जग्गाको सदुपयोग गर्न सक्यो भने मान्छे यही पेसामा आश्रित भएर हामी जीविकोपार्जन गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ, हस्, धन्यवाद। त्यहाँ कार्यक्रम सुरु भएछ, हामी जाउँ है त। दर्शक महानुभाव, अहिले यहाँ यतिखेर कार्यक्रम भइरहेको देख्न सक्छौँ।
त्यस्तै गरी अतिथिको सिट आसन हजुर सर आउँछ। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री नवराज ढकालजीलाई हार्दिक अनुरोध गर्दछु।
नवराज छैन अब
त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री धनबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
गुरुङ सर यता
त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री शोभा उपरकोटीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन श्री बसेरी साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष श्री दलसिंह नेपालीजीलाई हार्दिक अनुरोध गर्दछु।
अनि सरको
हजुर हजुर सर। त्यस्तै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन जिल्ला कृषि विकास कार्यालयका अधिकृत श्री विद्यानिधि लोहनी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन जिल्ला कृषि विकासका इन्जिनियर श्री सुदीप अमगाई सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन किसान महासङ्घ केन्द्रीय सदस्य तथा यस कार्यक्रमका समन्वय संयोजक श्री भरत ढकालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गर्नु
अशोक सर,
रेडियो बिहानीका
त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन साँचो खबरका पत्रकार सर अशोक श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। रेडियो बिहानीको सरको नाम।
रेडियो बिहानीको
त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन रेडियो बिहानीका पत्रकार श्री निर तामाङजीलाई हार्दिक अनुरोध गर्दछु।
निर सर।
त्यस्तै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाली कम्युनिस्ट पार्टी जिल्ला इन्चार्ज श्री नारायण कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु। भक्त सर आउनु भएको छैन है?
सर छैन,
आउनु भएको छ, आउनु भएको छैन। त्यसै गरी कपिन्द्र सरलाई। त्यस्तै गरी अतिथिको सिट आसन गरिदिनु हुन रासोपाका वडा अध्यक्ष, वडा कमिटी अध्यक्ष श्री कपिन्द्र अधिकारीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमालेका पार्टी कमिटीका वडा अध्यक्ष, पार्टी कमिटी वडा कमिटीका सदस्य अध्यक्ष श्री प्रेमबहादुर खड्काजीलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीका वडा कमिटी सदस्य अध्यक्ष श्री टिकाराम नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
सहकारी सञ्चालकहरू सबै र शिक्षक सर।
त्यस्तै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री गङ्गाधर नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै सिट आसन गरिदिन महालक्ष्मी माविका सहायक पर श्री प्रेम नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु। भनेको छ कुन कुन?
हाम्रो जय सर के नेपाली काङ्ग्रेस
त्यस्तै गरी अतिथिको सिट आसन गरिदिन नेपाली काङ्ग्रेस पालिका सदस्य श्री जयबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यपालिका सदस्य कर्णबहादुर घले,
त्यस्तै गरी अतिथिको सिट आसन गरिदिनु हुन कार्यपालिका गङ्गाजमुना गाउँपालिका कार्यपालिका सदस्य श्री कर्णबहादुर घलेजीलाई हार्दिक अनुरोध गर्दछु।
कर्णबहादुर अब प्रहरी
त्यस्तै अरू छैन, अरू शङ्कर खत्री हुनुहुन्छ हुनुहुन्न। त्यस्तै गरी अतिथिको सिट आसन गरिदिनु हुन सुरक्षाकर्मी श्री बसेरी स्वास्थ्य चौकी इन्चार्ज स्वास्थ्य के अरे सरी प्रहरी चौकी इन्चार्ज श्री प्रकाश प्रसादजीलाई हार्दिक अनुरोध गर्दछु। स्वास्थ्यको आउनु भएको छैन।
स्वास्थ्य आउनु
त्यस्तै गरी विभिन्न आमा समूहबाट पाल्नु हुने आमा समूहका अध्यक्षजीहरू, कृषक समूहका अध्यक्षजीहरूलाई यथास्थानमा सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपस्थित सम्पूर्णलाई यथास्थानमा अतिथिको सिट आसन गर्न हार्दिक अनुरोध गर्दछु। अब चाहिँ कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि यस कार्यक्रमको लागि स्वागत मन्तव्य दिनुहुन किसान महासङ्घका सदस्य, जिल्ला किसान महासङ्घ सदस्य श्री भरतबहादुर ढकालजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्राविधिक अर्जुन पुन मगरज्यू, 23औँ धान दिवस कार्यक्रमको अध्यक्ष गङ्गाजमुना गाउँपालिकाको वार्ड नम्बर 6 का वडा अध्यक्ष रमेश ढकालज्यू, वडा सदस्य धनबहादुर गुरुङज्यू, वडा सदस्य नमराज ढकालज्यू, वडा सदस्य शोभा ओरकोटीज्यू, वडा कार्यपालिका सदस्य कर्ण घलेज्यू, प्रमुख अतिथिमा जिल्ला कृषि कार्यालयबाट आउनुभएका जिल्ला कृषि कार्यालयका प्रमुखज्यू लगायत उहाँसँग आउनुभएका सबै कार्यालयका कर्मचारी बन्धुहरू र आज यस कार्यक्रमलाई सूचना मार्फत प्रवाह गर्नको लागि जिल्लाबाट खटिआउनुभएका विभिन्न मिडियाकर्मी साथीहरू र यस 23औँ धान दिवसको उपलक्ष्यमा गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 6 ले आयोजना गरेको आज 15 गते पूर्णिमा भएको कारणले हिन्दू धर्म परम्परा अनुसार पूर्णिमाको दिन जो रोप्न नहुने भएको कारणबाट आज 14 गतेलाई रोपाइँ गरिएको हो। यसमा अन्यथा नमानिकन यस कार्यक्रमलाई सहज वातावरणबाट समापन गर्नको लागि आउनुभएका बसेरीवासी आदरणीय मङ्सिरीवासी आमा समूह, भैँसेवासी आमा समूह, भङ्गेरीवासी आमा समूह, दलित बस्ती समुदाय वनका आमा समूह दिदीबहिनीहरू, हटिया आमा समूह, खिरबोटी आमा समूह, आरबोटी आमा समूह र राजनीतिक दलका विभिन्न साथीहरू, विभिन्न पार्टीका राजनीतिक दलमा आबद्ध प्रतिनिधिगणहरू, अन्य सधैँभरि हलो र जुवा कोदाली बोक्ने किसान दाजुभाइ दिदीबहिनीहरू र पञ्चेबाजामा सहभागी हुनुभएका दिदीबहिनीहरूमा किसान महासङ्घ धादिङको तर्फबाट र मेरो व्यक्तिगत भरत ढकालको तर्फबाट तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा यो ऐतिहासिक दिन हो। नेपालमा 94% जनता कृषिमा आधारित भएको दिनदेखि अहिले 64%मा झरे तापनि यो बसेरीको भूमिमा साँच्ची नै भन्नुपर्दाखेरि धेरै धान उत्पादन भए तापनि यसरी एउटा यो सारा मिडियाकर्मी लिएर आएर, कृषि कार्यालयबाट हाकिमहरू लिएर आएर तमाम जनताहरूलाई यो बसेरीको हराभरा भूमिमा जुन एउटा भव्य र सभ्य कार्यक्रम भएको छ, यो कार्यक्रममा अहिलेसम्म भएको थिएन। तसर्थ अहिले नयाँ सोच, नयाँ विचार, नयाँ परिस्थिति र नेपाल सरकारको लगानीबाट, कृषि कार्यालयको अनुदानबाट वडा अध्यक्षको पहलबाट जुन एउटा कृषि कार्यक्रम अन्तर्गत बसेरीमा कार्ययोजना सञ्चालन भयो, तत्मुताबिक यो कार्ययोजना अनुसार बसेरीमा एउटा यत्रो कृषि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि धान दिवस मनाउनुपर्छ भन्ने जुन हामीहरूको छलफलबाट बहसबाट यो बसेरीको भूमिमा, बसेरीको भूमि पनि समथर भूमि, जहाँ कि यो हाम्रो यो एउटा चाहिँ हिजोदेखि अहिलेसम्म परम्परादेखि चलिआएको सिमटार भन्ने खेत छ। त्यो खेतमा आज हामी सबैजनाहरू हर्षोल्लास साथ रमाइलो साथ उपस्थित भएका छौँ। यसले के देखाउँछ भने यो माटो यो भूमिमा तपाईँ हामी सधैँभरि हाम्रो बाबुबाजेले गरिआएका खेती किसान हामीले गर्ने कि नगर्ने? म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू टाइसुट मात्रै लाएर हिँड्ने कि किसानमा लाग्ने? यहाँ धेरै साथीहरू मैले देखेको छु, तर काम कोही पनि नगर्ने, यो भएन त्यो भएन भनेर बहाना मात्रै बनाउने। खेतीमा लाग्नुहोस् त। म भरत ढकाल भन्ने मान्छेले पनि खेत रोपाइँ गरेको छु, राजनीति पनि गरेको छु। मैले 100 बोट सुन्तला रोपेको छु यसपालि। मैले दुई हलको मेलामा 150 रोप मैले टिमुरको खेती रोपेको छु, बिरुवा रोपेको छु। त्यो यो समाजको लागि भोलि एउटा प्रगति विचारधारा बोकेर यो बसेरीमा के हुन्छ कसो हुन्छ भन्ने विषयमा हामी सबै लाग्यौँ भने अवश्यमा यो ठाउँमा एउटा ऐतिहासिक बसेरी बन्नेछ, राम्रो बसेरी बन्नेछ, हाम्रो बसेरी बन्नेछ। तसर्थ तपाईँ हामी सबैले हैमैहैसी गरेर कृषिमा अघि बढ्न सक्यो भने, बाँझो जग्गा फुटाएर यसलाई परिवर्तन गर्न सक्यो भने, बसेरी धान पकेट क्षेत्र घोषणा भएको छ गङ्गाजमुना गाउँपालिकामा। अनि धान पकेट क्षेत्र घोषणा हुँदै गर्दाखेरि यहाँ उत्पादित वस्तुहरू उत्पादन गर्न सक्ने धान खेतीलाई हामीले पछि पऱ्यौँ भने हाम्रो उत्पादन, हाम्रो आम्दानी स्रोत पछि पर्न सक्छ। तसर्थ म सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यो असारको बेला, यो रोपाइँको बेला जुन हाम्रो कार्यक्रमलाई, हाम्रो न्यूनतालाई स्वीकारेर आइदिनु भयो, त्यसमा आयोजक कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै फेरि हुने कार्यक्रममा सहभागी हुने गरी तपाईँहरू माझमा समयलाई पाबन्दी ख्याल राख्दै कति पनि ढिलो नगरिकन मेरो भनाइहरूलाई आफ्नो विचारमा राख्दै तलमाथि भएकोमा क्षमायाचना गर्दै तपाईँहरू माझबाट म ओझेल बन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय किसान।
धन्यवाद किसान महासङ्घका सदस्य श्री भरत ढकालजीलाई, उहाँले आफ्नो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। त्यसरी मैले कार्यक्रमको बिचमा अतिथि आसन गर्न छुटाएको व्यक्तिहरूलाई जोड्न चाहेँ। समाजसेवी श्री दुर्गा दाहालजीलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री बसेरी साना किसान कृषि सहकारी संस्थाका उपाध्यक्ष श्री सदमाया गुरुङजीलाई अतिथिको सिट आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। अब भने अतिथिजीहरूलाई माल्यार्पण कार्यक्रम गरेर र यो ब्यास लाएर स्वागत गरिदिनु हुन हाम्रो सुइक्षा मिसलाई हार्दिक अनुरोध गर्दछु। मिस त्यो लगाइदिइहाल्नु ल सरलाई। सर यता सर ल हजुर। असारे गीत पनि गाउन लाउने सर अहिले होइन, सरहरूलाई पनि सबैलाई है। खै माला दिनु सर, माला लगाइदिनु तपाईँलाई। यहाँ सदमा दिदीलाई
उहाँलाई मैले
हजुर कोहीलाई बोल्न दिने यसो बारे अब बोल्न अब भने आफ्नो मन्तव्य राख्ने क्रममा कृषि विकास कार्यालयका प्रमुख श्री गोविन्द पोखरेलजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस वडाका कृषि प्राविधिक अर्जुन पुन सर। यस 23औँ राष्ट्रिय धान दिवस अन्तर्गत यो गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 बसेरीमा आयोजित धान दिवस तथा रोपाइँ महोत्सव कार्यक्रम को यो समारोहको अध्यक्षता गरिरहनुभएका यस गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री रमेश ढकालज्यू, यहाँ उपस्थित वडाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि ज्यूहरू, यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, सम्पूर्ण उपस्थित मैले एकमुष्टमा सम्बोधन गरेँ। सम्पूर्ण उपस्थित कृषक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा कृषि विकास कार्यालयको तर्फबाट नमस्कार। वास्तवमा यो धान दिवस 23औँ राष्ट्रिय धान दिवस जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ असार 15 गते राष्ट्रिय स्तरमा राष्ट्रिय धान दिवस 23औँ राष्ट्रिय धान दिवस हामी मनाइरहेका छौँ। र आज चाहिँ यो बसेरीमा अघि नै पूर्ववक्ता सरले भनिसक्नु भएको छ, असार 15मा चाहिँ रोपाइँ यो गोरु हलगो यो नचल्ने भएको हुनाले, गोरु जोत्न नमिल्ने भएको कारणले हामीले चाहिँ असार 15मा पूर्णिमाको दिन परेको हुनाले, गोरु जोत्न नमिल्ने भएको हुनाले हामी चाहिँ आज चाहिँ 14 गते नै हामी यो कार्यक्रम सम्पन्न गर्न गइरहेछौँ। वास्तवमा यो कार्यक्रम चाहिँ यो बसेरी साना किसान सहकारी संस्था लिमिटेड गङ्गाजमुना 6 को सहकार्यमा कृषि विकास कार्यालय धादिङ र गङ्गाजमुना गाउँपालिका मार्फत यो त्रिपक्षीय चाहिँ हिसाबमा यो कार्यक्रम आयोजना गरिएको हो। वास्तवमा यो धान दिवसको बारेमा भन्दाखेरि 2061 सालदेखि नेपाल सरकारले असार 15लाई धान दिवस को रूपमा चाहिँ घोषणा गरेर राष्ट्रिय स्तरमा चाहिँ धान दिवस हरेक वर्ष चाहिँ मनाउने गरिएको छ। र धानको बारेमा भन्नुपर्दाखेरि चाहिँ खाद्य सुरक्षाको दृष्टिकोणले नेपालको चाहिँ सबैभन्दा महत्त्वपूर्ण बाली धान बाली रहेको छ। र वास्तवमा चाहिँ नेपालको अर्थतन्त्रमा योगदानको हिसाब गर्दाखेरि अहिलेको हाम्रो 61% जनता चाहिँ जनसङ्ख्या चाहिँ कृषिमा आश्रित हुनुहुन्छ र त्यसमध्ये धानले मात्रै चाहिँ कृषि क्षेत्रले हाम्रो कुल ग्राहस्थ उत्पादनमा 25% योगदान गर्छ र भने कृषि क्षेत्रभित्रको ग्राहस्थ उत्पादनमा धानको योगदान 20% छ। त्यसले गर्दाखेरि समग्रमा भन्दाखेरि राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा धानको मात्रै चाहिँ योगदान चाहिँ 5% भन्दा बढी छ र धानको उत्पादन घटबढ हुनेले मात्रै पनि हाम्रो चाहिँ समग्र जिडिपी अथवा कुल ग्राहस्थ उत्पादन भन्छौँ, ग्राहस्थ उत्पादनमा चाहिँ असर गर्ने गरेको छ। त्यसले गर्दाखेरि र खाद्य सुरक्षाको दृष्टिकोणले भन्नुपर्दा करिब 2/3 चाहिँ अहिले नेपालको सन्दर्भमा 2/3 चाहिँ खाद्य हाम्रो स्रोत चाहिँ धानले ओगटेको छ। त्यसले गर्दा हाम्रो लागि चाहिँ धान निकै नै महत्त्वपूर्ण बाली चाहिँ हो राष्ट्रिय स्तरमा र यो धादिङ जिल्लाको सन्दर्भमा समग्र नेपालको लागि भन्नुपर्दाखेरि। र यो बसेरीमा चाहिँ हाम्रो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि गत आर्थिक वर्ष 2081-82 देखि समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम भनेर बागमती प्रदेश सरकारले यो महत्त्वको साथ अगाडि बढाइरहेको कार्यक्रम र यो कार्यक्रम अन्तर्गत चाहिँ गङ्गाजमुना गाउँपालिकाको वडा नम्बर 6 मा चाहिँ धान बालीमा धान पकेटको हिसाबले चाहिँ यो वडा छनौट भएको छ। र गत आर्थिक वर्ष 2081-82 देखि हामीले कृषि विकास कार्यालय धादिङको 60%, त्यसै गरेर गङ्गाजमुना गाउँपालिकाको 20% र साझेदार संस्था बसेरी साना किसान सहकारी संस्था लिमिटेड गङ्गाजमुना 6 को तर्फबाट यहाँहरू समुदायको 20% गरी 60-20-20 मोडलमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। र गत वर्षदेखि नै हामीले विभिन्न गतिविधिहरू हामी सञ्चालन गरेका छौँ। जस्तो यसमा चाहिँ धान मिल स्थापना गर्ने कार्यक्रमहरू भएको छ, यहाँको किसानहरूलाई धानको बिउमा सपोर्ट भएको छ, उन्नत बिउमा, त्यसै गरेर विभिन्न यन्त्र उपकरणहरू जोत्ने उपकरणदेखि विभिन्न यन्त्र उपकरणमा सहयोग भएको छ। र चालु आर्थिक वर्षमा मात्रै पनि हामीले कुलोको सिँचाइको काम राम्रै हिसाबले चाहिँ यहाँ प्रगति भएको छ। करिब 20 लाख बराबरको चाहिँ हामी सिँचाइमा मात्रै चाहिँ काम गरेका छौँ। र त्यसमा चाहिँ जति चाहिँ हाम्रो चाहिँ छ, मैले एक्ज्याक्टली चाहिँ त्यो फिगरमा भन्न नसके पनि करिब करिब हामी 43 लाख बराबरको कार्यक्रम चाहिँ हामी यहाँ गङ्गाजमुना गाउँपालिका वडा नम्बर 6 मा सञ्चालन गरिरहेका छौँ। र त्यसमा चाहिँ 60% कृषि विकास कार्यालयको, त्यसपछि मैले ठ्याक्कै चाहिँ यहाँ मेरो हातमा चाहिँ आइपुगेको छ हाम्रो सम्झौता र 43,59,250 बराबरको चाहिँ हाम्रो कुल रकममा कृषि विकास कार्यालय धादिङको 26,15,550 र गङ्गाजमुना गाउँपालिकाको 8,71,850 र सम्बन्धित लाभग्राहीहरूको सहकारी संस्था मार्फत चाहिँ 8,71,850 गरेर विभिन्न गतिविधिहरू चाहिँ सञ्चालन भएका छन्। र यही गतिविधि अन्तर्गत चाहिँ हामी धान दिवस मनाउने पनि कार्यक्रम राखेका थियौँ। एक किसिमले भन्दाखेरि चाहिँ हामी यहाँ नै आयोजक हो यसको र यसरी चाहिँ हामी 60-20-20 मोडलमा हामी कार्यक्रम सम्पन्न गरेका छौँ र हामी चाहिँ यो यसमा यसै अन्तर्गत चाहिँ हामी धान दिवस मनाउन गइरहेका छौँ। र मैले धानको बारेमा र हाम्रो कृषि विकास कार्यालयको तर्फबाट यो कार्यक्रमको बारेमा धेरै कुराहरू मैले स्पष्ट गरेँ जस्तो लाग्छ। र यो कार्यक्रमकै बारेमा भन्नुपर्दाखेरि यो 5 वर्ष एउटा प्रोजेक्टको रूपमा यो बसेरी पहिल्यैदेखि यो धान पकेटको रूपमा रहेको छ र यो अझै बढी चाहिँ धान उत्पादनमा यहाँहरूलाई सहयोग गर्ने र यो धानलाई चाहिँ बसेरीको पहिचानको रूपमा स्थापना गर्ने हिसाबले चाहिँ हामीले गत वर्षदेखि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अझै यो आर्थिक वर्ष बाहेक 3टा आर्थिक वर्ष भन्दाखेरि दुईवटा आर्थिक वर्ष हामी सञ्चालन गऱ्यौँ र 5 आर्थिक वर्षमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। र अघि हाम्रो भरत सरले योभन्दा अगाडि राख्नु भएको छ। हामी कार्यक्रममा चाहिँ सहयोग गर्दै गएका छौँ। तपाईँहरूलाई यो उत्पादनमा चाहिँ हौसला मिलोस् भन्ने हिसाबले हामी कार्यक्रम गरेका हौँ र यहाँ धान हामी कार्यक्रम गर्दै गर्ने क्षेत्र घट्दै जाने चाहिँ पक्कै हुँदैन जस्तो लाग्छ। यसले चाहिँ क्षेत्र विस्तारमा पक्कै पनि यसले मद्दत गरेको छ र यो सँगसँगै हाम्रा चाहिँ रैथाने जातहरू धानका चाहिँ विशेष गरेर खाद्य सुरक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रैथाने जातहरूको पनि यो कार्यक्रमबाट चाहिँ हामी संरक्षण गरेर अगाडि लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र धेरै कुरा नराखी यो कार्यक्रम हामी एक किसिमले रमाइलो रोपाइँ महोत्सव पनि छ, हाम्रो बाजागाजा असारे गीत लगायतको कार्यक्रमहरू पनि यहाँ रहेछ। त्यो हिसाबले हामी चाहिँ एक किसिमको महोत्सवको रूपमा मनाउँछौँ। त्यसले गर्दाखेरि मैले केही कुराहरू राख्नै पर्ने कुराहरू राखेँ र यति कुराहरू भन्दै यो कार्यक्रमको लागि शुभकामना पनि दिँदै र मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद के अरे जिल्ला कृषि विकास कार्यालयका प्रमुख सर गोविन्द पोखरेल सरलाई। अब भने सभापतिज्यूले आफ्नो भनाइहरू राख्दै कार्यक्रमलाई अवलोकनतर्फ आकर्षण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो यस वडाका कृषि प्राविधिक अर्जुन पुन मगरज्यूलाई। आज 23औँ धान दिवस मनाइरहेका छौँ। हामीले बसेरीको धान हाम्रो सान भन्ने एउटा चाहिँ हामीले स्लोगान राखेका छौँ। हाम्रो बसेरी धान हाम्रो सान, यो हाम्रो नारा छ। त्यस्तै राष्ट्रिय नाराको जलवायु मैत्री धानमा जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ आजका प्रमुख अतिथि जिल्ला कृषि कार्यालयका प्रमुख गोविन्द पोखरेलज्यू, त्यस्तै गरी गङ्गाजमुना गाउँपालिका कार्यपालिका सदस्य कर्णबहादुर घलेज्यू, वडा सदस्य धनबहादुर गुरुङज्यू, शोभा उपरकोटीज्यू, त्यस्तै गरी विद्यानिधि कृषि प्रविधि केन्द्रका विद्यानिधि सर, धान कृषि ज्ञान केन्द्रका इन्जिनियर लगायत सबै टिम, त्यस्तै गरी सहकारीका अध्यक्षज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख पार्टीका प्रतिनिधि अध्यक्षज्यूहरू, सम्पूर्ण आमा समूहका अध्यक्ष र पञ्चेबाजा टिमका सम्पूर्ण सदस्यज्यूहरू, यस बसेरी साना किसान संस्थाका उपाध्यक्षज्यू र सञ्चालकज्यूहरू र आदरणीय हामीलाई माया गरेर बसेरीको भूमिमा पाल्नुहुने द्वय पत्रकारज्यू निर तामाङज्यू, अशोक श्रेष्ठज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आमा बुवा, दिदीभाइ, दाजुबहिनी र सम्पूर्णमा सम्पूर्णमा स्वीकार्नुहोस् मेरो न्यानो न्यानो अभिवादन, नमस्कार। हामी यो 15 असारमा रमाउनु पर्ने दही चिउरा खाएर हिलो खेल्ने कार्यक्रम आज 14 असारमा हामीले गरिरहेका छौँ। अघि नै भनिसक्नुभयो, हाम्रो परम्परा एउटा छ। हामीले चाहिँ एउटा कार्यक्रम हाम्रो यो वार्षिक कार्यक्रममा चाहिँ यो धान दिवस मनाउने भनेर हामीले बनाएका थियौँ। त्यसको लागि 16मा गर्ने अथवा 14मा गर्ने भन्दा हामीले 14लाई रोज्यौँ र हामी सबैजना यहाँ उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्णलाई मेरो फेरि पनि पुनः स्वागतम गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले हामी हिलो खेल्दै खेत रोपाइँ एउटा गाभो लाएर भए पनि एक मुठी रोपेर मुरी फलाउने बेला हो यो। हामी सबैजना अहिले व्यस्त नै हुन्थ्यौँ, पानी परेको भए अलि कम पानी परेको कारणले गर्दाखेरि अलि फुर्सदिलो धेरै छौँ र तैपनि यति धेरै हामी जम्मा भएर हामीले चाहिँ यो धान दिवस मनाउन लागिरहेका छौँ। हामी अब असारे गीत गाउने, पञ्चे बाजा बजाउने र विभिन्न तपाईँ दाजुभाइ आमा बुवाहरूले चाहिँ रोप्ने काम पनि भइरहेको छ। यसै गरी मैले यो कार्यक्रमको विषयमा हाम्रो कृषि ज्ञान केन्द्रका सरले, गोविन्द सरले चाहिँ सबै कुरा बताइसक्नु भएको छ। त्यसको लागि हामीले यो 5 वर्ष सञ्चालन भएको कार्यक्रम हो। 2 आर्थिक वर्षमा हामीले यो अहिले कम्प्लिट हुँदैछ र अब 3 आर्थिक वर्ष चाहिँ यसको बाँकी छ। हामीले सायद अहिले सरहरूलाई मैले माथि जान त भेटिनँ, तर तपाईँले हामीले गरेका कामहरूको सबै अवलोकन गरेर आइसक्नु भएको छ। हामीले चाहिँ बसेरीबाट चाहिँ एउटा धान चामल चाहिँ बेच्ने काम अब हामीले चाहिँ एउटा उत्पादन गरेर बजारसम्म चाहिँ हाम्रै देशलाई आत्मनिर्भरता बनाउनको लागि 45 अर्बको धान चाहिँ हामीले भित्र्याउने रहेछौँ। तर त्यसमा केही छेउ टेवा पुर्याउनको लागि हामीले हाम्रो यो सानो कोसिस हो। अब अघि सरले भनिरहनु भएको छ धान पकेट चल्दै जाँदा फेरि यहाँ चाहिँ के अरे चाहिँ खेतहरू फेरि बाँझिने क्रम चाहिँ बढी हुन्छ कि भन्ने डर पनि लागिरहेको छ। तर यसको मूल समाधान भनेको केन्द्रीय सरकारले हाम्रो जनसङ्ख्या यहाँबाट सर्ने चाहिँ माइग्रेसन भएर जाने चाहिँ यसको चाहिँ रोक्नको लागि अब यहाँ यो कृषि मात्रै नभइकन यहाँको स्वास्थ्य शिक्षालाई पनि सडकलाई पनि अलि पहुँचमा अलि राम्रो बनाएर यहीँ चाहिँ रोकेर सरकारलाई खाद्यान्नमा आत्मनिर्भरता बनाउनको लागि यो भूमिले अतुलनीय योगदान दिनेछ। किनभने हामीले यो तपाईँले देखिरहनु भएको छ यो सेरोफेरो, यसको चाहिँ 3 तह छ। एउटा बुढी गण्डकीबाट लिएर हामी 3000 मिटर, 500 मिटरबाट 3000 मिटर हाम्रो चाहिँ 1700 मिटरसम्म हामीले खेती गर्छौँ, धान खेती गर्छौँ। जुन 500 मिटरबाट 1700 मिटरसम्म चाहिँ यही बसेरी भूमिमा चाहिँ हामीले धान खेती गर्छौँ। र त्यस कारणले गर्दा बसेरीको भात चाहिँ यति पपुलर छ कि पहिल्यैदेखिको भन्ने गर्छ बसेरीको भात लाई जिब्रोमा चाहिँ गडिराख्छ भन्ने कुरालाई हामीले प्रमाणित गरेर हामीले अब धान छिट्टै नै चामललाई चाहिँ मार्केटमा पठाउने चाहिँ हामीले पहल कदमी लिएका छौँ। यही आर्थिक वर्षमा हामीले सञ्चालन पनि गरिसकेका छौँ। अब बोराहरू हाम्रो प्याकिङको लागि तयारी हुँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ पहिलो गङ्गाजमुना गाउँपालिकाभरि नै हामीले पहिलो खपत चाहिँ यहीँ दिने, त्यसपछि बाँकी चाहिँ यहाँबाट काठमाडौँ सहरमा गएर बस्नेहरूलाई कन्ट्याक्ट गरेर उहाँ पठाउने भन्ने हामीले चाहिँ एउटा स्पेसल एप पनि बनाइरहेका छौँ। हामीले सबै खाद्यान्न अरू पनि चिजहरूलाई बेच्नको लागि त्यसमा गइसकेपछि सबैजनाले चाहिँ त्यस एपबाट चाहिँ किन्न सक्नुहुनेछ। यी यस्तै कुरा राख्दै आज चाहिँ विशेष गरेर मैले धेरै भाषण गर्नुभन्दा पनि हामी यो महोत्सवको रूपमा यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। म सम्पूर्ण तपाईँहरू यहाँ आउनुहुनेहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।
यसपछि रमाइलो भयो।
अब अहिले हामी सबैजना तपाईँहरूलाई अब हामी चाहिँ हिलोमा जाने, रमाइलो गर्ने, एउटा गाभा भने पनि रोपेर अब अलिकति चपरी फर्काएर यसलाई चाहिँ देशको एउटा इट्टा थप्ने धान खाद्यान्न उत्पादनमा चाहिँ इट्टा थप्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
दर्शक महानुभावहरू, यतिखेर हामी औपचारिक कार्यक्रम सकिसकेका छौँ। यतिखेर 6 नम्बरका वडा अध्यक्ष रमेश सरले केही कुराहरू राखिसक्नु भएको छ। अब हामी बिस्तारै जाँदैछौँ खोलातिर, के अरे सरी खेततिर। अब खेतमा गएर चाहिँ रमाइलो गर्दैछौँ। यहाँ अब दाइ विशेष झिल्के भएर बसिरहनु भएको छ, ओहो माला लाएर। अनि कस्तो लागिरहेछ त विशेष कार्यक्रममा?
होइन, एकदमै रमाइलो लागिरहेछ।
थोरै
आज यो 14 असारको दिनमा
यता हुन्छ सर,
साह्रै नै यो रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ भनेपछि मङ्सिरेदेखि आउनुभयो।
मङ्सिरदेखि आएको आज यहाँ धान रोपाइँ कार्यक्रम एक किसिमले मेलाकै रूपमा मनाउन गइरहेको छ यो वडाले। यो सहकार्य हाम्रो सानो किसानबाट, जिल्लाबाट पनि कृषि हाकिम सरहरू पनि आउनु भएको छ। यहाँ विभिन्न साबीको 1 नम्बर वडादेखि 9 वडाका चाहिँ नि यहाँ जनताहरू, कृषक साथीहरू, किसान दाजुभाइहरू, दिदीबहिनीहरू सबै भेला भएका छन्। अब यसलाई एउटा हर्षोल्लासका साथ यो आजको रोपाइँ, यो धान रोपाइँ मेलालाई हर्षोल्लासका साथ मनाउने चाहिँ नि जमर्को लिएका छौँ। अझ अलिकति पानी पनि परिदिए भए सुनमा सुगन्ध हुने थियो।